परिवर्तन एउटा भयो। रामबहादुर थापा पीडितबाट पीडकमा उक्लिनुभयो, उमा भुजेल पीडितको पीडितै हुनुभयो। अहिले सर्वोच्च अदालतमा ती न्यायाधीश सर्वोच्च न्यायाधीश भएर आएछन्, म वकिल पनि त्यही सर्वोच्च अदालतमा बहस गर्न उभिएछु। प्रतिवादीको नाम थियो उमा भुजेल, थुन्ने मान्छे र पीडा दिने मान्छे थिए रामबहादुर थापा बादल। म रामबहादुर थापाको विपक्षी वकिल भएर बहस गर्नु जानु पर्यो र मैले ती न्यायाधीशलाई हेरेर भने, हेर्नुहोस्, त्यस बेलामा बादलको रामबहादुर थापाले मलाई वकालत भनौँ, उहाँ त हुनुहुन्न थियो पक्राउ गरेको, तर उहाँ त भूमिगत हुनुहुन्थ्यो, तर उहाँलाई लगाइएको मुद्दा थियो नि। वास्तवमा जनयुद्धलाई सम्झने हो, मेरो पनि एउटा विधा हो आफूलाई समाहित गरेको। र जनयुद्धका सम्झँदाखेरि धेरै कुराहरू आउँछन्, तर सबभन्दा पहिला मेरो दिमागमा जनयुद्धलाई सम्झँदाखेरि सबभन्दा पहिला त माओवाद भन्ने नै आउँछ। महान जनयुद्ध जिन्दाबाद, त्यसभित्र माओवाद भन्ने आउँछ, मार्क्सवाद, लेनिनवाद र माओवाद नै जन्म आउँछ, विचारलाई त्यो सम्झना आउँछ। त्यसकारण हामी अहिले पनि कतै कहीँ माओवादी भए जस्तो लाग्दैन, तर पनि फेरि हामी यो माओवादीको जमघट हो। कतै कहीँ माओवादी भए जस्तो पनि लाग्दैन, तर यो माओवादीकै जमघट हो। त्यसकारण माओवादी छौँ, तर माओवादी हराए क्या हो, त्यसकारण स्मरण गर्नुपर्ने स्थिति आएछ अहिले। त्यसैले त्यसपछि म नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई स्मरण गर्छु। त्योभन्दा पहिला संयुक्त त्यो जनमोर्चा नेपाल भन्ने थियो, नेपाल, त्यसलाई सम्झना गरेँ, निर्वाचनलाई सम्झना गरेँ। महान जनयुद्धको सुरुवातको सम्झना भयो र महान जनयुद्धको सुरुवातले नारा तय गर्यो, प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी व्यवस्था स्थापनाको लागि महान जनयुद्धमा लामबद्ध हौँ भन्ने सम्झना गर्दा गर्दै त्यसपछि अघि भने जस्तै ती महान शहीदहरूको, मलाई ती महान बेपत्ता योद्धाहरूको, ती घाइते अपाङ्गताहरूको दिमागमा अनि पछारिँदै त्यसमा चाहिने आयो, सम्झनाहरू आइरहेका छन्। त्यसपछि आउँदै आउँदै 40 बुँदाका कुरा आए, राष्ट्रियताको सवाल आयो। त्यो सम्झना गर्दाखेरि अहिलेको यहाँ एमसिसीसम्म आइपुग्दाखेरि त्यसको सुरुवात र त्यसलाई रटान दिने हामीलाई पढाउनेहरूले एमसिसीमा फस्दाखेरि, लिपुलेकमा घुँडा कसेको देख्दाखेरि, बिप्पामा सयालेर तिम्रै हो भनेर बुझाउँदाखेरि सारा चिजहरू पनि स्मरण हुँदै आए। त्यसपछि जनतन्त्रका कुरा के गरौँ, अहिले यति भ्रष्टाचार यति व्यापक छ, यस्तो छ जनतन्त्र, राजनीति, संविधान छ, सबै छ, तर लागू कहाँ छ? जनजीविकाका के कुरा गर्नु, बिजोग छ आम नागरिकको, जनताको जीवन स्तर। यी पनि त्यही सम्झनाबाटै आउने कुराहरू। त्यसकारण सुरुमा जनयुद्धको निर्माण, जब जनयुद्ध अगाडि बढ्यो, चार ठाउँको त सम्झना हामीलाई सबैलाई छ। सुरुमा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा सुरुमा चाहिँ फौजी कारवाही गरेको थियो। त्यो चाहिँ नि सिन्धुलीको गढीमा, रुकुमको च्याङ्लीमा, अरे उसमा राडीमा, गोर्खाको च्याङ्लीमा, रोल्पाको भल्याइमा। यी कार्यक्रमहरू अगाडि बढ्दै जाँदाखेरि त्यसमध्येको एउटा सिन्धुली गढीको मलाई म प्रत्यक्ष जोडी पनि याद आयो। त्यसमा म अर्को मोर्चाबाट जोडिएँ। त्यो भनेको त्यसमा 118 जना मान्छेलाई मुद्दा लागेको थियो। त्यो मुद्दा लाउने मध्ये एकजना प्रतिवादी प्रचण्ड हुनुहुन्थ्यो, एकजना प्रतिवादी रामबहादुर थापा बादल हुनुहुन्थ्यो, एकजना प्रतिवादी किरण हुनुहुन्थ्यो, एकजना अर्का पनि प्रतिवादी सिपी गजुरेल हुनुहुन्थ्यो, लगायत थुप्रै। म तिनको वकिल भएर एक्लै काठमाडौँबाट बस चढेर, अहिले जस्तो फोन पनि थिएनन्, त्यो सिन्धुली गढीमा म बहस गर्न गएको थिएँ त्यो बेला। र अहिले आएर कति वर्ष भयो, त्यो बेला मैले जुन अदालतको एउटा न्यायाधीशका अगाडि बहस गरेँ र भने, यो देशको राज्य सत्ता पल्टाउनको लागि जुन यो मुद्दा राखिएर यहाँ थुनामा राखिएको छ, संविधानमा राजनीतिक आस्था राख्न पाइन्छ, व्यवस्था परिवर्तन गर्छु भन्न पाइने लेखेकै छ, त्यसकारण किन उहाँलाई थुन्ने, छोड्नु पर्यो उहाँलाई, राजनीति गर्न त पाइयो त भनेर बहस गरेका थिएँ। विडम्बना, म त्यस बेला रामबहादुर थापाको वकिल थिएँ। धेरै वर्षपछि एउटा अनुभूति भयो, म अहिले सर्वोच्च अदालतमा ती न्यायाधीश सर्वोच्च न्यायाधीश भएर आएछन्, म वकिल पनि त्यही सर्वोच्च अदालतमा बहस गर्न उभिएछु। प्रतिवादीको नाम थियो उमा भुजेल, थुन्ने मान्छे र पीडा दिने मान्छे थिए रामबहादुर थापा बादल। म रामबहादुर थापाको विपक्षी वकिल भएर बहस गर्नु जानु पर्यो र मैले ती न्यायाधीशलाई हेरेर भने, हेर्नुहोस् न्यायाधीशजी, तपाईँलाई याद छ, तपाईँलाई 2052 साल चैत्र 24 गते म बहस गर्न तपाईँको बेन्चमा गएको थिएँ। तपाईँ जिल्ला न्यायाधीश हुनुहुन्थ्यो, म अधिवक्ता थिएँ। तपाईँले छोडिदिनु भयो सबै नै, कहाँ हुन्छ यस्तो, सबलाई सफाइ भनेर तपाईँले छोडिदिनु भएको थियो। बाहिर फेरि सिडिओले समात्यो।
त्यस बेलामा बादलको रामबहादुर थापाले मलाई वकालत भने, उहाँ त हुनुहुन्न थियो पक्राउ गरेको, तर उहाँलाई, उहाँ त भूमिगत हुनुहुन्थ्यो, तर उहाँलाई लगाइएको मुद्दा थियो नि। त्यसपछि विश्वप्रकाश भण्डारी हाम्रो सिन्धुलीको सर हुनुहुन्थ्यो, चित्रनारायण उहाँको म्याडम लगायतलाई राखेका थिए। त्यसपछि उहाँलाई भने तपाईँ सर्वोच्चमा आइपुग्नुभयो, म पनि अब उमेर खा त वरिष्ठ त हुने भएको, अरू के काम गरिरहेको छ वरिष्ठ हुनलाई, उमेर खा त्यसै वरिष्ठ हुने भएको, त्यस कारण वरिष्ठ भनी टोकल्छन् त्यहाँ। त्यति भयो परिवर्तन, अरू केही देख्नुभयो? परिवर्तन एउटा भयो, रामबहादुर थापा पीडितबाट पीडकमा उक्लिनुभयो, उमा भुजेल पीडितको पीडितै हुनुभयो, त्यति हो। म यहाँ आएँ, तपाईँ यहाँ आउनुभयो, अरू केही देख्नु भएको छ? किनभने 19 सालको संविधानमा व्यक्तिक स्वतन्त्रता भन्ने लेखेको थियो, तर व्यक्ति स्वतन्त्रता दियो त सारा मान्छेलाई पक्राउ गर्ने, मार्ने, हैरान गर्यो पञ्चायत संविधानमा। 47 सालको संविधानले दल खोल्यो, दल खोल्न स्वतन्त्र पाइन्छ भन्यो, व्यक्तिक स्वतन्त्रता, जीवन बाँच्न पाउने अधिकार पाइन्छ, सम्पत्तिको अधिकार पाइन्छ भन्यो 47 सालको संविधानमा। तर सारा मान्छेहरूलाई बेपत्ता पार्यो, पक्राउ गर्यो, संविधान मान्दै मानेन। तब न माओवादीले हामी तिम्रो संविधान मान्दिनौँ भनेर जनयुद्ध सुरुवात गर्नु पर्यो। अहिलेको संविधानमा पनि त्यही 47 सालकै संविधान जस्ता हुबहु तिनै अक्षर लेखेको छ। हरेक मान्छेलाई बाँच्ने अधिकार हुनेछ, संविधानको मूल ठाउँमा लेखेको छ। हरेक मान्छेको व्यक्तिक स्वतन्त्रता हुनेछ, अहिलेको संविधानमा लेखेको छ। राजनीतिक दल खोल्न स्वतन्त्रता हुन्छ, अहिलेको संविधानमा लेखेको छ। सम्पत्तिको हक हुनेछ, सबै कुरा लेखेको छ। तर अहिले पनि छैन त, उस्तै भयो। अहिले पनि कुमार पौडेल त मारिनु पर्यो नि त, फेक इन्काउन्टर गर्नु, कुमार पौडेल त मारिनु पर्यो, बाँच्न पाउने अधिकार संविधानमा लेख्यो, तर कार्यान्वयन भएन। अनि त्यसपछि व्यक्तिक स्वतन्त्रता भन्यो, आज पनि हिजो बेलुका मैले बहस गरेँ, हिजो मात्रै मान्छे छुट्यो गेटबाटै समात्ने, अहिले पनि भइरहेछ, मान्छे छुट्छ गेटबाटै बाहिर पुलिस बसिरहेछ। अदालतको आदेश सबैले पालना गर्नुपर्छ भने यही संविधानमा लेखेको छ, पालन नगरे अवहेलना हुन्छ, जागिर जान्छ भन्छ। जसले धेरै मान्छे थुन्यो त्यो मान्छेलाई फुल्ली बढाइन्छ, उसको बढुवा हुन्छ। किन भयो त? मैले सोच्दै गएँ किन 19 सालको संविधानमा त्यही व्यक्ति स्वतन्त्रता कार्यान्वयन भएन, पञ्चायत भएर कार्यान्वयन भएन भन्यो। 47 सालको संविधान पनि त्यही व्यक्ति स्वतन्त्रता, त्यो त राजा भएर भएन भन्यो। अहिले पनि त्यही व्यक्ति स्वतन्त्रता लेखेको छ। मैले संश्लेषण गर्न मेरो मनमा, म वकालत व्यवसायी पेसा लेखापढी गर्ने भएर मैले संश्लेषण के गरेँ भने हो रहेछ, संविधानमा यस्ता राम्रा कुरा नलेख्दाखेरि राज्य व्यवस्था हुनै सक्दैन, रिकग्नेसन चाहिन्छ। त्यसकारण मिठा मिठा कुरा संविधानमा लेख्नै पर्छ। कार्यान्वयन गर्दाखेरि सत्ता टिक्दैन, त्यसकारण लेखिन्छ, कार्यान्वयन हुँदैन। संसदीय व्यवस्थामा संविधानमा लेखेको कुरा कुनै कार्यान्वयन हुँदैन, त्यो संसारमा कार्यान्वयन हुँदैन। जब उसको संसदीय व्यवस्थाको मुटुमा कसैले तीरले घोच्न खोज्छ नि, त्यो कार्यान्वयन हुनै सक्दैन। म भन्छु, यदि यो संविधानमा लेखेको कुरा यो सरकारले अहिले कार्यान्वयन गर्छ भने यसको आयु 2 महिना हुँदैन, 3 महिना हुँदैन। एमसिसीलाई खारेज गरेर देखाओस्, एमसिसीलाई खारेज गरेर देखाओस् कहाँ पुग्छ अहिलेको सरकारको राजनीतिको समीकरण। यसकारण सम्भवै छैन। संविधानमा लेख्ने कुरा हुन्, नलेख्दा सत्ता टिक्दैन, नलेख्दाखेरि त्यो राज्य व्यवस्था हुन आउनै सक्दैन, लेखेर कार्यान्वयन हुन सक्दैन, कार्यान्वयन गर्दाखेरि सत्तै टिक्दैन। त्यसैले त राजनीतिक दललाई प्रतिबन्ध लगाइयो, त्यसैले त दिनदहाडै मान्छेलाई इन्काउन्टरमा मारियो, त्यसैले त मान्छेलाई जहाँ पाए त्यहीँ समातेर थुनामा जेलमा राखिएको छ। त्यो कुरा चाहिँ नै स्मरणमा मलाई अहिले ताजै भएर आएको छ। त्यसैले अहिले माओवादी भन्ने पनि छैन, कहीँ लेखेको कहीँ पनि छैन, हामी माओवादी छौँ जस्तो लाग्ने फेरि आफैले आफूलाई, त्यसो भएर यो भेटघाट गरिएको। त्यसैले गर्दाखेरि मलाई सम्झना के आयो भने फेरि पनि मलाई भन्न मन लाग्यो, जतिखेर पनि मलाई चाहे जस्तो सुकै होस्, मलाई यो 25औँ जनयुद्ध दिवसको सन्दर्भमा महान जनयुद्ध जिन्दाबादै भन्न मन लाग्छ। हामी त्यसो भएर यहाँ केही राजनीतिक दलका मान्छेहरू छौँ, कुनै राजनीतिक दलमा आबद्ध नभएका छौँ, कुनै बाहिर होला, तर राजनीतिमा छौँ। म त राजनीतिमा छु, तर दल भन्ने कुरो गौण कुरो। राजनीतिक दल भन्ने त राजनीतिलाई आवश्यकताले बनाउने एउटा सङ्गठन, एउटा माध्यम हो। दल बिना त हुँदैन फेरि आफ्ना विचारहरू लागु गर्ने, तर हो, तर पनि हामी सबै राजनीतिमा छौँ जस्तो लाग्छ। यो हलभित्र आउने सबै राजनीतिमा छौँ, फरक फरक कोणमा होला, फरक फरक भूमिकामा होला, फरक फरक तरिकामा होला। एक्लै बसेर पनि त राजनीतिक विचार माओवादी जिन्दाबाद भन्न पाइयो त, गर्न त पाइयो त। त्यसले गर्दाखेरि यही सम्झना, यही सुरुवातलाई चाहिँ अगाडि बढाउँदै ती महान अहिले म सम्झन्छु। त्यो बेला एकजना सानो विद्यार्थी भाइले, एकजना माओवादी पार्टीका केन्द्र तहकै एकजना नेताले आत्मसमर्पण गरे भन्ने आयो न्युजमा। न्युजमा आइसकेपछि एकजना मसँग भएका भाइले भने ती सिसिएमले त आत्मसमर्पण गरेछन्, अब बिचरा मर्नुभन्दा ज्यान बचाए के बिग्रियो त, के बिग्रियो त?
मैले भनेको थिएँ। त्यो भाइले भन्यो, हामी विद्यार्थीका सङ्गठनहरूका भर्खर भर्खर आउनेहरू ल छातीमा गोली हान मारे मार भनेर चाहिँ हाम फाल्छन्, त्यत्रो नेता भइखाएको छैन आत्मसमर्पण गर्ने। तर सायद थाहा छैन ती नेता अहिले कता छन् कता छन्, यता होलान् उता होलान्, होइन कतै नजिक होलान् टाढा होलान् जे होलान्। तर एउटा मैले प्रवृत्तिको कुरा गरेँ।